आउनुहोस्, आज हामी हाम्रो भजनतिर जानेछौँ। पहिला थेसलोनिकी उसको 1 अध्याय, पहिला थेसलोनिकी उसको 1 अध्याय 1 देखि लगेर 10 पदसम्म। अनि यो वचन पढ्नुभन्दा पहिला म तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु, अनि त्यसपछि म अगाडि बढ्न चाहन्छु कि तपाईँलाई के लाग्छ कि एउटा जो साँचो हृदय परिवर्तित व्यक्तिको जीवनको के चाहिँ चिन्ह हुन्छ? एउटा साँचो हृदय परिवर्तित व्यक्तिको जीवनमा चाहिँ के चिन्ह हुन्छ? या एउटा साँचो जो विश्वासी जो हामीले भन्छौँ एकअर्कालाई, जो येशू मसीहमाथि विश्वास गर्छौँ, उनको के चिन्ह हुन्छ या उनको जीवनमा के सिम्बलहरू हुन्छ? आउनुहोस्, हामी यो खण्डलाई हेर्नेछौँ 1 पददेखि 10 पदसम्म। म तपाईँको लागि पढिदिनेछु। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीको मण्डलीलाई अनुग्रह र शान्ति। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। भाइ हो, परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नुभएको हामीलाई थाहा छ, किनभने उहाँले चुन्नुभएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा पनि सम्पूर्ण निश्चयताको साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरूले जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको आनन्दको साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। यहाँसम्म कि माकेडोनिया र अखायामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ, किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखाया मात्र प्रचार गरिएको होइन, तर परमेश्वर माथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेका क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। त जो आजको यो खण्ड हो पहिला थेसलोनिकी, त्यसको 1 अध्यायको जो मुख्य विषय यदि तपाईँले लेख्नुहुन्छ भने त्यो यसो हो कि यसमा जो ठुलो कुरा भइरहेछ त्यो यो भइरहेछ कि साँचो हृदय परिवर्तित व्यक्तिको जीवनदेखि, एउटा जो साँचो हृदय परिवर्तित व्यक्तिको जीवनदेखि विश्वास, प्रेम र ख्रिस्टमा आशा प्रकट हुन्छ। जो साँच्ची नै जसको हृदय परिवर्तन भएको छ त्यो व्यक्तिको जीवनदेखि विश्वास, परमेश्वरमाथि विश्वास, प्रेम अनि ख्रिस्टमा आशा प्रकट हुन्छ। ल, यसलाई बुझ्नलाई मैले यसलाई दुई भागमा बाँटेको छु। 1 देखि 3 मा जो ठुलो कुरा भइरहेछ, एउटा विश्वासीले अरू विश्वासीको लागि धन्यवादको प्रार्थना गर्दछन्। एउटा विश्वासीले अरू विश्वासीको लागि धन्यवादको प्रार्थना गर्छन्। अनि दोस्रो 4 देखि लगेर 10 सम्म जो हामीले हेर्नेछौँ, दोस्रो कुरा, एउटा विश्वासीले सुसमाचार आधारित जीवन बिताउँछन्। एउटा विश्वासीले सुसमाचार आधारित जीवन बिताउँछन्। अनि हामीले हेर्नेछौँ यो कसरी बिताउँछन् त। यदि तपाईँहरूलाई थाहा छ भने यो थेसलोनिकीको कलिसियाको स्थापना कसरी गरिएको हो त मैले तपाईँहरूलाई सानो शब्दमा भन्न चाहन्छु कि जब हामी प्रेरित पढ्छौँ 17 अध्यायमा, त्यहाँ पाउँछौँ कि त्यहाँ एउटा थेसलोनिकी नगर थियो। अनि त्यो नगरमा जब पावल अनि त्यसपछि सिलास, उहाँ उनीहरू फिलिप्पूदेखि आएको थिए, त्यहाँ दुख उठाएर, जब उनीहरू उहाँदेखि दुख उठाएर 16 अध्यायमा, प्रेरित 16 अध्यायमा उनीहरूले दुख उठाए। अनि त्यसपछि उनीहरू थेसलोनिकी पुगे अनि त्यहाँ पुगेर उनीहरूले वचन प्रचार गर्न लागे, आराधनालयमा गएर वचन प्रचार गर्ने। अनि त्यसपछि त्यहाँ केही विश्वासी, कोही मान्छेहरूले विश्वास गर्नुभयो। अनि त्यहाँ विश्वास गरिसकेपछि त्यहाँ फेरि के भयो, उहाँले सुसमाचार सुनाउनु भयो, यो कलिसियाको स्थापना गरियो थेसलोनिकी कलिसियाको। अनि त्यहाँ फेरि सताव आयो, पावल अनि सिलासलाई उनीहरूलाई फेरि सामना गर्नु पर्यो अनि उनीहरूलाई त्यहाँदेखि जानु पर्यो। अनि जब उनीहरू यहाँदेखि गए, लगभग पावल र सिलास त्यो कलिसियामा लगभग 3 हप्ता, त जब हामी चर्च हिस्ट्री हेर्छौँ त तिनीहरूले भन्छ कि लगभग 3 हप्ता यो कलिसियासँग थिए। त्यसपछि पावल अनि सिलासलाई यहाँदेखि जानु पर्यो, किनभने उनको मध्यमा फेरिदेखि सताव आएको थियो। लेकिन त्यस कारणले जब सताव आयो त यिनी विश्वासीहरू नयाँ विश्वासीहरू थिए। अनि लेकिन पावलले यो विश्वासीहरूलाई धेरै मन पराउनुहुन्थ्यो। जब हामी पहिला थेसलोनिकीको 3 अध्यायमा पढ्छौँ तब हेर्छौँ कि पावलले यो कलिसियालाई धेरै मन पराउनुहुन्थ्यो, यो मण्डलीलाई। अनि लेकिन बार बार उहाँ जान चाहनुहुन्थ्यो, गएर भेट्न चाहनुहुन्थ्यो, लेकिन बार बार शैतानले विघ्न डालिरहेको थियो ताकि पौलुस उहाँ नजाउन चाहुन् अनि पावल त्यहाँ नजाउन सकुन् भनेर। त्यसपछि के गर्नुहुन्छ पावलले कि त्यहाँ तिमोथियसलाई पठाउनुहुन्छ कि गएर थेसलोनिकीको कलिसिया कस्तो छ भनेर हेरेर आउनु भनेर, किन उहाँले धेरै मन पराउनुहुन्थ्यो। तब तिमोथियस जानुहुन्छ अनि त्यहाँ गएर हेर्नुहुन्छ कि यिनीहरू कलिसियाको कस्तो स्थिति छ। जस्तो आज हामीले जो पढ्यौँ त्यही त भन्छन् कि उनीहरूको विश्वास धेरै बढिराखेको छ, उनीहरूको प्रेम एकअर्काको लागि धेरै भइरहेको छ अनि उनीहरूको आशा येशू ख्रीष्टमा छ। जब यो थाहा हुन्छ पावललाई अनि ऊ धेरै आनन्दित हुन्छन्। त्यसपछि उनले यो पत्र लेख्छन्। त आउनुहोस् हामी आफ्नो खण्डमा वापस आउनेछौँ। पहिला एउटा विश्वासीले अरू विश्वासीको लागि धन्यवादको प्रार्थना गर्दछन्। पद 1 अनुसार यदि तपाईँले मसँग हेर्नुभयो भने पद 1 मा लेखिरहेछन्, पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीको मण्डलीलाई अनुग्रह र शान्ति। अनि जसरी हेर्छौँ कि एक पदको अनुसार जब हामीले हेर्छौँ त यो थेसलोनिकीको कलिसियालाई लेखिएको हो, यो कुनै व्यक्तिगत पत्र होइन, बरु यो मण्डलीमा पढ्नको लागि लेखिएको हो। अनि यस मण्डलीको विशेषता यो हो कि यो मण्डली येशू ख्रीष्टमा छन्, येशू ख्रीष्टको रगतले धोइएको मण्डली हो। अनि यिनीहरूले येशू ख्रीष्टको नाममा बप्तिस्मा लगेका छन् अनि यिनी येशूमा पाइन्छन्। अनि त्यसपछि फेरि पावलले भन्दछन् कि यिनीहरूलाई अनुग्रह र शान्ति मिलोस्। अनि अनुग्रह भनेको के हो त? पावलले किन यिनीहरूलाई याद दिलाइरहेछन् कि यिनीहरूलाई अनुग्रह होस् अनि शान्ति होस्? जब हामी हेर्छौँ कि अनुग्रहको अर्थ हो कि जुन उत्तम या राम्रो वस्तुका लायक या योग्य हामी छैनौँ, त्यो हामीलाई सित्तैमा या फ्रीमा पाइहाल्छ या निःशुल्क रूपमा पाइन्छ। त यिनीहरूलाई थाहा छ कि यिनी विश्वासीहरू पाप क्षमा प्राप्तिका लायक थिएनन् अनि यिनीहरूलाई पाइएको छ। अनि त्यही एकचोटि फेरि पावलले याद दिलाइरहेछ कि तिमीहरूलाई अनुग्रह अनि शान्ति मिलोस्। जब हामी इफिसियो 2 अध्याय 8 पढ्छौँ तब त्यहाँ पावलले याद दिलाउँछन् कि किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन तर परमेश्वरको वरदान हो। त पहिला नै पावलले यिनीहरूलाई सुसमाचार याद दिलाइरहेको छ कि जो पनि म लेख्न गइरहेको छु यो सुसमाचारमा आधारित हो। अनि त्यही भएर भन्छ कि तिमीहरूलाई अनुग्रह र शान्ति प्राप्त होस्। अनि शान्तिको मतलब के हो त? शान्ति भनेको के हो? जब हामीले उत्पत्ति 3 अध्यायमा हेर्छौँ, जब पाप आयो त पापको कारण परमेश्वर अनि मानिसको बिचमा अशान्ति आयो अनि उहाँको सम्बन्धमा खराबी आयो। तर येशू ख्रीष्टले जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, येशू ख्रीष्टको माध्यमबाट फेरि यो रिश्ता फेरि पुनर्स्थापित गरियो अनि परमेश्वर अनि मनुष्यको बिचमा, मान्छेहरूको बिचमा फेरि शान्ति स्थापित भयो। त्यही भएर मान्छेहरूले भन्छन् कि यो जो अनुग्रह र शान्ति शब्द हो, यो एक प्रकारले सूक्ष्म सुसमाचार हो, एकदम सानो सुसमाचार पहिला नै पावलले भनिराखेका छन्। अब मसित हेर्नुहोस् 2 र 3 पदमा त पावलले यहाँ यिनीहरूलाई केही कुराको लागि धन्यवाद दिइरहेका छन्, पावल, सिलास र तिमोथीहरूले। अनि के भन्दछन्, के कुराको लागि धन्यवाद दिइराखेका छन्? पहिला विश्वासको काम, अनि अर्को प्रेमको परिश्रम र आशाको धैर्यताको लागि धन्यवाद दिइराखेका छन्। त विश्वासको काम भनेको के हो? विश्वासको काम भनेको के हो? विश्वासको काम भनेको हो कि यो विश्वासीहरूले, जो थेसलोनिकीका विश्वासीहरू छन्, यिनीहरूले जो पनि गर्छन्, यिनीहरूले सबभन्दा पहिला यिनीहरूले परमेश्वरमाथि विश्वास गर्छन् अनि यिनको जीवन यिनको विश्वासमा आधारित छ। त्यही भएर यसलाई भन्छन् कि विश्वासको काम हो। अनि जब हामी हिब्रू 11:1 पढ्छौँ, त्यहाँ यसरी लेखिएको छ, अब विश्वासी चाहिँ राखिएको कुराको निश्चय र अनदेखिएका कुराको धैर्य भरोसा, यो हो विश्वास। अनि यिनको विश्वास परमेश्वरमाथि छ अनि यिनको विश्वास अनि यिनको भरोसा येशू ख्रीष्टमाथि छ कि उहाँ नै हुनुहुन्छ जो हाम्रो पाप क्षमा गर्नुहुन्छ अनि उहाँको जीवनमा नै भरोसा गर्दाखेरि हाम्रो पाप क्षमा भएको छ।
अनि यो विश्वास चाहिँ कसरी आउँछ त? अनि यो विश्वास आउने केवल येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नको कारण हो। त्यसैले लेखेको छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यही ख्रीष्टको प्रचारबाट आउँछ। जो यिनीहरूको विश्वास थियो येशू ख्रीष्टमा आधारित थियो, येशू ख्रीष्टको बाहिरदेखि केही विश्वास थिएन। लेकिन यिनले पौलुसले धन्यवाद दिइरहेछन् कि यिनको विश्वासको कामको लागि। त यिनीहरूको विश्वास कस्तो थियो? यिनीहरूको विश्वास केवल शब्द मात्र थिएन, लेकिन यिनको विश्वास कार्यहरूमा पनि थियो। जो पनि यिनीहरूले काम गर्थे, यिनको काम यिनको विश्वासमा आधारित थियो अनि यिनीहरूले आफ्नो कामदेखि कहिले पनि सम्झौता गर्थेनन्। त्यही भएर पावलले धन्यवाद दिइराखेका छन् परमेश्वरलाई। अनि कब कब सदैव यिनीहरूले परमेश्वरलाई धन्यवाद दिन्छन् यिनी विश्वासीहरूका विश्वासको कामको लागि। कसरी हुनसक्छ उनीहरू कतिचोटि हुनसक्छ होला यिनीहरूलाई केही राम्रो पनि अवसर पाइन्छ होला, हुनसक्छ होला अगर तिमीहरूले यो विश्वास लाई छोडेर अनि यस्तो काम गर्यो भने यिनीहरूलाई धेरै पैसा पाइन सक्छ होला। लेकिन यिनीहरूले परमेश्वरमाथि जो विश्वास गर्छन् उहाँ उस विश्वासमा यिनीहरूले कम्प्रोमाइज गरेका छैनन्। लेकिन यिनीहरूको प्रत्येक निर्णय चाहिँ यिनको विश्वासमा आधारित छ। तपाईँलाई के लाग्छ कि आजको संसारमा हामीलाई विश्वासको काम गर्नमा के चुनौतीहरू आउँछ होला हजुरहरूको जीवनमा? के हामी र तपाईँ आफ्नो विश्वासको काम गरिराखेका छौँ कि नै? कि हामी आफ्नो विश्वासदेखि सम्झौता गर्छौँ? जब हामीलाई धेरै पैसाको खाँचो हुन्छ या जब हामीलाई कोही छिटै नै काम आवश्यक गर्नु छ भनेपछि के हामी आफ्नो विश्वासमा सम्झौता त गर्दैनौँ? हुनसक्छ हाम्रो मण्डलीमा कोही सदस्यहरू आर्थिक समस्यामा हुनुहुन्छ होला, उनको परिवारमा बच्चाहरूको लागि पढाइको लागि धन नहुन सक्छ होला, या कोही व्यक्तिहरू शारीरिक समस्यामा हुनुहुन्छ होला, या कोही व्यक्तिहरू आत्मिक समस्यादेखि सङ्घर्ष गर्दै हुनुहुन्छ होला। हुनसक्छ यो समस्या हाम्रो कलिसियामा, हाम्रो मण्डलीमा पनि होला। यस्तो अवस्थामा हामीले प्रेममा रहेर परिश्रम गरेर एक अर्कालाई सहायता गर्नुपर्छ, किनकि यिनी व्यक्तिहरू, यिनी थेसलोनिकीको विश्वासीहरू अरू चाहिँ यिनीहरू विश्वासमा लागिरहेथे। अनि हामीले एकअर्काको सहायता किन गर्ने? किनभने यो हाम्रो आत्मिक परिवार हो अनि हामी एकअर्का आत्मिक परिवारका सदस्य हौँ। त्यही भएर हामीलाई लागिराख्नुपर्छ। अनि हामी कसरी मण्डलीमा एकअर्काले प्रेम, अर्को जो पौलुसले धन्यवाद दिइरहेछन्, पावलले धन्यवाद दिइरहेछन् कि उनको प्रेमको लागि। तपाईँले मसँग हेर्नुहुन्छ, हाम्रा परमेश्वर पिताको सामने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वासको कामको लागि अनि प्रेमको परिश्रमको लागि पावलले धन्यवाद दिइरहेछन्। किनभने यिनीहरूको प्रेम केवल आफूसित नै लेकिन एक अर्कासँग उनीहरूले प्रेम गरिराखेका छन्। अनि त्यही भएर पावलले यिनीहरूलाई धन्यवाद दिन्छन् कि यिनीहरूले प्रेम केवल आफ्नो अनि आफ्नो मान्छेहरूसँग नै, लेकिन कलिसियामा जो पनि मान्छे हो, चाहे जतादेखि पनि आउनुभएको, चाहे उहाँ पहाडको हुनुहुन्छ, चाहे तराईको हुनुहुन्छ, चाहे इन्डियाको हुनुहुन्छ, चाहे नेपालको हुनुहुन्छ, चाहे जहाँ गएको पनि, लेकिन जो व्यक्ति कलिसियामा रेगुलर सदस्य हुनुहुन्छ, जसले येशू मसीहमाथि विश्वास गर्नुभएको छ, यिनीहरूको प्रेम एक अर्कामाथि धेरै नै छ। त्यही भएर पावलले भन्नुहुन्छ कि परमेश्वरलाई हामी सदैव धन्यवाद दिन्छौँ तिमीहरूको प्रेमको लागि। कि हामी एक अर्काले अरूलाई भौतिक आवश्यकता पर्दा मद्दत गर्छौँ? हामीलाई आशा छ कि तपाईँहरूले यसो गर्नुहुन्छ होला, तर हामीलाई अझै नै एक अर्कासँग प्रेम गर्नु धेरै नै आवश्यकता छ, किनभने यो हाम्रो आत्मिक परिवार हो अनि ख्रीष्टको रगतद्वारा धोइएको अनि ख्रीष्टको रगतले किनिएको परिवार हो। सोच्नुपर्ने कुरा यो हो कि जब हामी आफ्ना शारीरिक परिवारसँग धेरै माया गर्छौँ, हामी आफ्नो भान्जासँग, आफ्नो दिदीसँग, आफ्नो ज्वाइँसँग, यस्तो मान्छेसँग जब परिवारसँग प्रेम गर्न सक्छौँ भने जब हामी आफ्नो जो आत्मिक परिवार, जो येशू ख्रीष्टले आफ्नो रगत किनेको परिवारसँग किन प्रेम गर्न सक्दैनौँ त? यो हाम्रो लागि असम्भव कुरा हुनै सक्दैन कि हामी विश्वासी हौँ अनि हामी कलिसियामा, मण्डलीमा एक अर्कासँग प्रेम नगरौँ। मसीह जीवन या ख्रिस्तीय जीवन यस्तो हुन सक्दैन कि म येशू मसीहमाथि विश्वास गर्छु लेकिन म अरूसँग प्रेम गर्न सक्दैन। मसीह या ख्रिस्तीय जीवनमा यस्तो वाक्यांश हुँदैन, म र मेरो परमेश्वर, यस्तो कता पनि हुन सक्दैन। हामी भन्छौँ होला कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, तर मण्डलीमा एक अर्कालाई प्रेम गर्न कठिन हुन्छ। यदि हाम्रो साँच्ची नै नयाँ जीवन पाएका छौँ, हाम्रो नयाँ हृदय परिवर्तन भएको छ भने हामी एक अर्कासँग प्रेम गर्छौँ नै गर्छौँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ पहिला यूहन्ना उसको 4 अध्याय उसको 20 पद, उहाँ यूहन्ना प्रेरित यूहन्नाले के भन्छन्? पहिला यूहन्ना उसको 4 अध्याय उसको 20 पद, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुठा हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। यदि हामीले भन्छौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, लेकिन हामीले एक अर्कालाई मण्डलीमा प्रेम गर्न सकेका छैनौँ भने प्रेरित यूहन्नाले भन्छन् कि हामी ढाँट्छौँ। यदि हामी साँच्चै नै येशू मसीहमाथि विश्वास गर्छौँ भने हामी एक अर्कालाई प्रेम गर्ने नै छौँ। अनि यिनको प्रेम कस्तो छ? यिनको एक अर्कासँग प्रेम कस्तो छ? एउटा विश्वासी जुनसुकै परिश्रम गर्छन् त्यो एउटा अर्काको भलाइको लागि हुनेछ, एउटा अर्कालाई वृद्धि गर्नलाई, आत्मिक रूपमा वृद्धि गर्नलाई यस्तो प्रेम हो। यिनको आधार यिनको विश्वास हो, यिनको प्रेमको आधार यिनको विश्वास हो। यिनको यो प्रेम रित्तो प्रेम होइन, त्यो केवल शब्दमा मात्र प्रकट हुँदैन, लेकिन काममा पनि प्रकट हुन्छ। त्यसैले पावलले उनीहरूको प्रेमको लागि, उनको त्यागपूर्ण प्रेमको लागि परमेश्वरलाई धन्यवाद दिइरहेका छन्। जब हामी पहिला कोरिन्थी उसको 13 अध्यायको 3 पदमा हेर्छौँ त त्यहाँ पावलले भन्छ कि यदि म धेरै ठुला कामहरू गर्छु भने अनि प्रेम नराख्न सके त्यसको कुनै पनि लाभ छैन। त यदि हामी येशू मसीहमाथि विश्वास गर्छौँ त भने हामी कलिसियामा एक अर्कासँग प्रेम गर्छौँ नै गर्छौँ। अनि यो सबै मान्छेले गर्न सक्दैन, परिश्रम सबै मान्छेले गर्न सक्दैन, लेकिन जो मान्छेले येशू मसीहमाथि विश्वास गरेको छ उसले गर्छ। त हामीले कलिसियामा एक अर्कासँग कसरी प्रेम गर्ने? जो मेरो पास्टर हुनुहुन्छ उहाँले तिनवटा कुरा हमेसा भन्नुहुन्छ, सदैव भनिराख्नुहुन्छ त्यो कुरा कि हामीले एक अर्काको जीवनमा, भाइले भाइको जीवनमा, बहिनीले बहिनीको जीवनमा तिनवटा कुराले प्रेम गर्न सक्छौँ। पहिलो कुरा आफ्नो समय दिनको द्वारा, आफ्नो समय दिनको द्वारा हुनसक्छ, उहाँसँग बाइबल पढ्नको द्वारा हुनसक्छ, उनीसँग प्रार्थना गर्नको द्वारा। अनि दोस्रो कुरा उनको भावनासँग, उनीलाई जब कोही मान्छे दुखी हुन्छन् उहाँसँग दुःख मनाउनको द्वारा, जब कोही मान्छे सुखीमा हुन्छन् उहाँसँग आनन्द मनाउनको द्वारा। अनि तेस्रो पैसाको द्वारा, जो कि सबभन्दा कठिन हो, एक अर्कालाई पैसा दिएर सहायता अनि प्रेम गर्नु जसलाई आवश्यकतामा परेको मान्छेहरूलाई। यदि हामीले यो तिनवटा कुरामा हामी बढिरहेका छौँ भने हामी एक अर्कासँग प्रेम गर्न सजिलो हुन्छ। आफ्नो समय दिनको द्वारा, अनि आफ्नो भावना दिनको द्वारा, अनि आफ्नो पैसा दिनको द्वारा। किनभने पैसा दिन सबभन्दा ठुलो काम हो अनि बहुत कठिन हुन्छ। त यदि हामीले तिनवटा कुरालाई गऱ्यौँ भने हामी विश्वासीलाई एक अर्कालाई आजै आजै प्रेम गर्नेछौँ। मेरो प्रश्न यो हो कि के हामीले मण्डलीमा एक अर्कासँग त्यागपूर्ण प्रेम गर्छौँ? के हाम्रो प्रेमको भावना हाम्रो भित्र हृदयबाट आउँछ? के हामी तिनीसँग नै प्रेम गर्छौँ जसलाई हामी मन पराउँछौँ? प्रियजन, परमेश्वरको प्रेम यस्तो प्रेम होइन। परमेश्वरले केवल तिनी व्यक्तिहरूसँग प्रेम गरेको भए आज हामी र तपाईँ यहाँ हुन सक्दैनौँ। परमेश्वरले हामी जस्ता दुर्बल र दुष्ट व्यक्तिहरूसँग प्रेम गर्नुभयो। एक समय थियो हामी सबै आफ्नो पापमा मरेका थियौँ, लेकिन परमेश्वरले प्रेम गर्नुभयो अनि आफ्नो एकलौता छोरा येशू ख्रीष्टलाई दिनुभयो। त किन नै हामी एकअर्कासँग प्रेम गरौँ, एकअर्काको चिन्ता गरौँ, एकअर्काको लागि प्रार्थना गरौँ अनि एकअर्कालाई आत्मिक रीतिमा अझै नै बढाउँ। यदि हामी सबै ख्रीष्टमा छौँ भने यो हाम्रो लागि असम्भव हुन सक्दैन। हामी भले पर्फेक्टली गर्न नसकौँ, लेकिन हामी दिन प्रतिदिन बढ्न सक्छौँ। जब प्रेमको कुरा हुन्छ त जब जो मान्छेलाई हामी मन पराउँदैनौँ, जसको कमजोरी हामीलाई थाहा छ, त्योसँग प्रेम गर्न सबभन्दा धेरै कठिन हुन्छ। मलाई थाहा छ कि जब म बाइबल सेमिनरी गरिराखेको थिएँ त हामी लगभग 12-15 वटा भाइ थियौँ। अनि त्यसमा हामीलाई थाहा थियो कि को भाइ कसमा कमजोरी छ, म कसमा कमजोरी छु। त्यस्तो बेला प्रेम गर्न बहुत कठिन हुन्छ। अनि सेम कुरा हाम्रो कलिसियामा पनि लागु हुन्छ कि त्यो भाइ त्यो पापसँग सङ्घर्ष गरिरहेको छ, त्यो बहिनी त्यो पापसँग सङ्घर्ष गरिराख्नु भएको छ भने हामीलाई प्रेम गर्न कठिन हुन्छ। लेकिन मसीह भएर हामीलाई त पनि त्यागपूर्ण प्रेम गर्ने अनि एकअर्काको लागि चिन्ता गर्ने। मसँग हेर्नुहोस्, पहिला थेसलोनिकी हो त्यसको दोस्रो थेसलोनिकी उसको 1 अध्यायको 3 पावलले भनिरहेका छन्, उनीहरूको एउटा राम्रो अफर्मेसन दिइरहेका छन् कि यिनीहरूले एकअर्कालाई कसरी प्रेम गर्छन्। दोस्रो थेसलोनिकी 1 अध्याय 3 भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी बढिरहेछ र एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढ्दैछ। तपाईँले यो कलिसियालाई हेर्न सक्नुहुन्छ, पावलले धन्यवाद दिइरहेछन् कि फेरि पनि कि उनीहरूको प्रेम एक अर्काको लागि बढिरहेको छ। अनि यो पावलको द्वारा एउटा गुड अफर्मेसन हो कि यिनीहरू एक अर्कालाई प्रेम गर्छन्। परमेश्वरप्रति विश्वास र मण्डलीप्रति प्रेम सँगै जान्छ। एउटा सिक्काको दुईटा पाटो हो। यस्तो हुनै सक्दैन कि म विश्वास गर्छु लेकिन प्रेम नगरौँ। जो एउटा सिक्का हुन्छ त्यसमा दुइटै कुरा हुन्छ। त अब हामी तेस्रो कुरालाई हेर्नेछौँ। तेस्रो कुरा पावलले किन धन्यवाद दिइराखेका छन् यिनी विश्वासीहरूको लागि? तेस्रो कुरा चाहिँ यिनको आशाको लागि। तपाईँले हेर्न सक्नुहुन्छ, पावलले भन्छन् कि प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झिन्छौँ। आशा भनेको के हो? आशा भनेको के हो? आशा भनेको कुरा कुनै कुराको चाहनु हो। त्यो अहिले हामीसँग छैन, त्यो हामी हालमा छैन। त्यो कुरा नहुँदा पनि एक दिन हामीलाई पाइन्छ, त्यो कुरा एक दिन पक्का नै पाइन्छ भन्ने कुरा नै आशा हो। ख्रिस्टीहरूको आशा कुनै सामान्य आशा होइन। तपाईँ र मेरो आशा एउटा सामान्य आशा होइन, लेकिन यो एक दिन पाइन्छ जब हामी या त स्वर्ग जानेछौँ या येशू ख्रीष्ट हामीलाई लग्न आउनुहुन्छ। यो आशा हो। अनि यो विश्वासीहरूले येशू ख्रीष्टमा आशा लगाइराख्नु भएको छ अनि यहाँको आशा चाहिँ येशू ख्रीष्टमा छ। पद 3 मा हेर्नुहोस्, तपाईँलाई के लाग्छ कि यी विश्वासीहरूको आशा कहाँ छ? के उनीहरूको आशा संसारको भौतिक वस्तुहरूमा छ? पावलले के भनिरहेका छन्? यिनी विश्वासीहरूको धैर्य आशा प्रभु येशू ख्रीष्टमा छ। यी विश्वासीहरूको आशा अस्थायी वस्तुमा होइन, तर येशू ख्रीष्टमा छ जो कि स्थिर हुनुहुन्छ। यी विश्वासीहरूको आशा स्वर्गीय वस्तुमा छ, संसारको भौतिक कुरामा या वस्तुहरूमा छैन। यी विश्वासीहरूको आशा परमेश्वरको पुत्र येशू ख्रीष्टमा छ, जसको सिंहासन हमेसा स्थिर छ अनि जो स्वर्गमा हुनुहुन्छ, जसको आशा विश्वासीलाई कहिले पनि डगमगाउन सक्दैन। तर मेरो प्रश्न यो हो कि हाम्रो र तपाईँको आशा कहाँ छ? जब हामीसँग हाम्रो जीवनमा समस्या आउँछ त हाम्रो आशा कहाँ छ? हिजो हामीहरूले कुरा गर्दै थियौँ कि दुर्गा दाइले सोध्दै हुनुहुन्थ्यो कि हजुरको कलिसिया कस्तो गर्दै हुनुहुन्छ, के सताव छ। त हाम्रो जब कलिसियामा हामीहरू धेरै सप्ताह धेरै महिना भएको हामीहरू महिनामा एकचोटि भेट्छौँ, हामीहरू रेगुलर भेट्न सकेका छैनौँ किनभने त्यहाँ धेरै नै सताव छ। लेकिन जब यही कुरा हजुरको मण्डलीमा यहाँ आयो भने हामीहरूको आशा कहाँ पाइनेछ? यो हामीलाई अहिलेदेखि नै प्रिपेयर गर्नुपर्ने कुरा हो कि साँच्चै नै अगर कोहीले हामीलाई झ्यालखानामा हाल्यो भने अनि कसैले हाम्रो परिवारलाई हान्यो भने हाम्रो आशा के तब पनि येशू ख्रीष्टमा पाइन्छ कि नै? यो कुरा हामीलाई र तपाईँलाई सोच्ने आवश्यकता छ। अनि मसँग अगाडि हेर्नुहोस्, उनले भन्दैछन् कि आशाको कुरा गर्दै गर्दै उनले भन्दैछन् कि यिनी विश्वासीहरूको आशा येशू ख्रीष्टमा छ, यिनीहरूले विश्वास गर्छन्, यिनी विश्वासीहरूले विश्वास गर्छन् हाम्रो जीवनमा सबै कुरा तपाईँको हातमा छ प्रभु। किनभने यिनी विश्वासीहरू सतावदेखि भएर गइराखेको थिए। यिनीहरूले भन्छन् होला, प्रभु हाम्रो जीवनको सबै कुरा तपाईँको हातमा छ, हाम्रो जीवनमा जे पनि होस् हाम्रो आशा तपाईँमा छ अनि हामी आशा तपाईँमा राख्दछौँ। मान्छेहरूले हामीलाई सम्झ्युन् या नसम्झ्युन्, चाहे हाम्रो परिस्थिति राम्रो होस् या नराम्रो होस्, हामीसँग पैसा या धन होस् या नहोस्, गाडी होस् या नहोस्, आफ्नो घर होस् या नहोस्, हाम्रो छोराहरूले धेरै धन कमाउन् या नकमाउन्, छोराहरू विदेश जाउन् या नजाउन्, सबै परिस्थितिमा हामी आफ्नो आशा तपाईँमा राख्छौँ। यिनीहरू विश्वासीहरूको आशा यस्तो थियो कि हाम्रो आशा प्रभु येशू ख्रीष्टमा यस प्रकारको पाइन्छ कि यस मण्डलीका लागि अर्को मण्डलीले के ग्रेस चर्च बुटवलका विश्वासीहरूको लागि अरू मण्डलीले यस प्रकारको प्रार्थना गर्छन् जसरी पौलुसले गरिराखेको छ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु ग्रेस चर्च बुटवलको लागि, उहाँको विश्वासको लागि, उहाँको प्रेमको लागि एकअर्कासँग अनि उहाँको आशाको लागि। यो हामीलाई सोच्नुपर्ने कुरा हो के हामीहरू यिन तिनवटा कुरामा बढिराखेका छौँ कि नै। अब पद 4 देखि 10 मा हामी हेर्नेछौँ कि यस मण्डलीका अब जो हामीले यिन तिनवटा कुराको लागि हेर्नेछौँ। अब दोस्रो खण्ड कि एउटा विश्वासीले सुसमाचार आधारित जीवन बिताउनेछ। एउटा विश्वासीले सुसमाचार आधारित जीवन बिताउनेछ। पद 4 मा हेर्नुहोस् मसँग, पद 4मा पावलले भन्छन्, भाइ हो, परमेश्वरका प्रियहरू, तिमीलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ। पावलले यिनी विश्वासीको लागि दुईटा मुख्य कुरा यहाँनिर पद 4मा भनिराखेका छन्। यो पहिलो कुरा के हो? पहिलो कुरा यो हो, पावलले भनिरहेका छन् यिनी विश्वासीहरू परमेश्वरका प्रिय व्यक्ति हुन्। यिनी विश्वासीहरूको जीवनमा समस्या छ, सताव आइराखेको छ, मान्छेले सताइराखेका छन्, लेकिन पावलले तिनीहरूलाई एउटा निश्चयता दिइराख्नु भएको छ कि यिनी विश्वासीहरू, भाइ तिमीहरू जोले तपाईँ येशू मसीहमाथि विश्वास गर्नुहुन्छ, तिमी सबै मान्छे चाहिँ के हुनुहुन्छ कि तपाईँहरू परमेश्वरका प्रिय हुनुहुन्छ। कतिचोटि हुन्छ जब हामी कोही ठुलो मान्छेलाई चिन्छौँ, हुनसक्छ त्यो प्रसिद्ध मान्छे होला, यो गाउँको मान्छे होला, यो सहरको मान्छे होला, त हामी कति खुस हुन्छौँ नि। मलाई त त्यो स्कुलको सरले कस्तो राम्रो मान्नुहुन्छ, मलाई त त्यो समाजको नेताले कति राम्रो मान्नुहुन्छ, उहाँले मन पराउनुहुन्छ अनि मेरो बारेमा सोच्नुहुन्छ, हामी कति खुस हुन्छौँ। तर यिनी विश्वासीहरू परमेश्वरका प्रियजन हुन्। यो कुरालाई हामीले बयान गर्न सक्दैनौँ। यदि तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने हामी पनि परमेश्वरका प्रिय हुन्छौँ, अर्थात् जब हामी उहाँप्रति आज्ञाकारी हुन्छौँ, योभन्दा बढी राम्रो कुरा केही हुन सक्दैन कि यो संसारको सृष्टिकर्ताले, जसले यो संसारलाई बनाउनु भयो, कि उहाँले विश्वासीहरूलाई मन पराउनुहुन्छ अनि विश्वासीहरू चाहिँ परमेश्वरका प्रिय हुन्। जस्तो सुकै उनीहरूको अवस्था भए पनि परमेश्वरले उनीहरूलाई चुन्नु भएको। अनि हेर्नु, दोस्रो कुरा भनिरहेको छ परमेश्वरको बारेमा कि यिनी विश्वासीहरू प्रियको साथसाथ यिनीहरू परमेश्वरद्वारा चुनिएको हो। विश्वासीहरूले यिनीहरूलाई परमेश्वरलाई चुनेको होइन, लेकिन परमेश्वरले विश्वासीहरूलाई चुनेको। त्यही भएर पद 4 बीमा हेर्नुहोस्, यी विश्वासीहरूले परमेश्वरद्वारा चुनिन जानको लागि केही पनि कुरा गरेको होइन, तर परमेश्वरले आफै पहिलो भएर उनीहरूलाई चुन्नु भएको हो। त हामीले यो भन्न सक्दैनौँ कि मैले परमेश्वरलाई चुनेको हो भनेर। पौलुसले भन्छन् कि प्रभुजीले यिनीहरूलाई अनि तिमीहरूलाई चुनेको हो। यसको अर्थ यो हो कि यी मानिसहरू, थेसलोनिकीको विश्वासीहरू परमेश्वरका मानिस हुन्। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ र म परमेश्वरका चुनिएका मानिस हौँ। तपाईँले र मैले परमेश्वरलाई चुन्नको लागि केही पनि गरेको होइनौँ, तर परमेश्वरले नै हामीलाई चुन्नुभएको। अनि कहिले चुन्नुभएको? जब हामी इफिसीको पत्री पढ्छौँ त उहाँ लेखिएको छ कि हामीलाई परमेश्वरले जगतको उत्पत्तिभन्दा पहिला नै चुन्नुभएको। हुनसक्छ कि हामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष पहिला विश्वासमा आएका हौँ होला, लेकिन हामी जन्मिनुभन्दा पहिला नै हामी परमेश्वरको दिमागमा थियौँ। हाम्रो जब यो संसारको अस्तित्व थिएन तब नै मेरो नाम लेखिएको थियो। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने परमेश्वरको दिमागमा तपाईँ हुनुहुन्थ्यो अनि परमेश्वरले तपाईँलाई चुन्नुभएको। यदि तपाईँले परमेश्वरको पुत्रमा विश्वास गर्नुभएको छ र आफ्नो पापदेखि पश्चाताप गर्नुभएको छ भने यो आश्वासन तपाईँको लागि पनि हो। यदि तपाईँले अहिलेसम्म येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने म तपाईँसँग आग्रह गर्न चाहन्छु कि तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहोस्। यो निश्चयता तपाईँसँग पनि हुनेछ। अब पावलले थेसलोनिकीका सुसमाचार सुनाए। अब तपाईँ अगाडि हेर्नुहुन्छ 5 पददेखि अगाडि। अब 5 पददेखि अगाडि पावलले भन्छन् कि जब हामी सुसमाचार लिएर तिमीसँग आएका थियौँ, अब तिमीहरूको जीवन कस्तो थियो, तिमीहरूले कसरी विश्वासमा गर्यौ, तिमी कसरी विश्वासमा आयो। अब त्यही कुरा पावलले भन्छ। मेन कुरा त्यही विश्वास, प्रेम अनि आशा, किनभने यिनी विश्वासीहरू सताव र कष्टदेखि गइराखेका थिए। अब हेर्नुहोस् 5 पदमा के भन्छन् पावलले, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा पनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। अब जब पावलले यिनीहरूलाई सुसमाचार ल्याएर सुनाउनु भयो, तब के भयो? सुसमाचार एउटा सामर्थ र पवित्र आत्माको साथमा आयो। त सबभन्दा पहिला परमेश्वरले उहाँलाई चुन्नुभयो विश्वासीलाई। अब हामीले यो पदमा हेर्छौँ कि परमेश्वर पवित्र आत्माले उनको हृदय खोल्नुभयो अनि यिनीहरूले नयाँ जन्म पाए। अनि कसरी जब पावलले सुसमाचार ल्याएर आए त यिनको रिस्पोन्स कस्तो थियो, यिनीहरूले कसरी रिस्पोन्स गरे? यिनीहरूले सामर्थ्यमा अनि आनन्दको साथ गरे। तपाईँले हेर्न सक्नुहुन्छ पद 5मा, अनि त्यो सुसमाचार सामर्थ्य र पवित्र आत्माको सामर्थ्यमा पूर्ण विश्वासको साथ उनीहरूका बीचमा आयो।
त्यसपछि के भयो? मानिसहरूले त्यो सुसमाचार विश्वास गरे। अब पावलहरूले उनीहरूलाई सम्झाइरहेछन् कि तपाईहरूलाई थाहा छ पवित्र आत्माले हृदयमा काम कसरी गर्नुभयो। जबसम्म परमेश्वर पवित्र आत्माले कसैको हृदयमा काम गर्नुहुन्न तबसम्म हामीले उसलाई कति सुसमाचार सुनाए पनि कहिले पनि मान्छे विश्वासमा आउन सक्दैन। के परमेश्वर पवित्र आत्माले तपाईलाई नयाँ जीवन दिनुभएको छ? के आश्वासन तपाईसँग, यो आश्वासन तपाईसँग छ? के तपाई र मेरो हृदयभित्र परमेश्वर पवित्र आत्माले शक्तिको साथ काम गर्नुभएको छ? यिनी थेसलोनिकीको विश्वासीहरू जस्तै जब हामीले मानिसहरूलाई सुसमाचार सुनाउँछौँ त्यो केवल शब्दमा मात्र हामीले सुनाउन्नौँ, किनकि परमेश्वर पवित्र आत्मा हामी र तपाईँको द्वारा उन शब्दको द्वारा उनीहरूले उनको जीवनमा काम गर्नुहुन्छ। त्यसैले जब तपाईँले र हामीले सुसमाचार सुनाउँछौँ, यदि कोही विश्वासीले या गैर विश्वासीले सुसमाचारको राम्रो रिस्पोन्स गरेन भने हामीलाई चिन्ता गर्ने आवश्यकता छैन। हुनसक्छ त्यो व्यक्ति परमेश्वरद्वारा चुनिएको होइन होला। त्यसैले यदि कुनै मान्छेलाई बारम्बार सुसमाचार सुनाउँदा पनि विश्वास नगरे भने हामीलाई चिन्ता गर्ने आवश्यकता छैन। हामी प्रार्थना गर्नेछौँ अनि प्रभुमाथि भरोसा गर्नेछौँ। अब मसँग पछ्यौमा हेर्नुहोस्, पावलले भन्छ तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। पछिमा पावलले भन्छन् कि जब त्यहाँका मानिसहरूले सुसमाचार सुने, तिनीहरूले सुसमाचारलाई कुन अवस्थामा ग्रहण गरे? सुसमाचारलाई ठुलो कष्टमा पवित्र आत्माको आनन्दको साथ ग्रहण गरे, हाम्रो र प्रभुको समक्ष ग्रहण गरे। यिनी मान्छेहरूले सुसमाचारलाई आनन्दको साथ ग्रहण गरेका छन्। तिनीहरूको अवस्था राम्रो थिएन, तिनीहरूको जीवनमा धेरै समस्या थियो र मानिसहरू तिनीहरूको विरोधमा थिए। जब हामी प्रेरित 17 अध्यायमा हेर्छौँ त यिनी विश्वासीहरूमाथि एउटा आरोप लगाइराखेका थिए कि यिनी जब नगरमा यिनीहरूलाई घसिटेर लतारेर ल्याएर यिनीमाथि आरोप लगाइएको थियो कि यिनीहरूले दुनियाँमा हलचल मचाएका छन्। अनि यस्तो परिस्थितिमा यिनीहरूले विश्वास गरेका छन्। के तपाईँले कहिले कोही यस्तो व्यक्तिलाई हेर्नु भएको छ जो कि धेरै समस्याको मध्येमा पनि धेरै आनन्दित छ? उसको जीवनमा सङ्कट छ, उसको जीवनमा परेशानी छ, तैपनि त्यसको आनन्द प्रभुमा पाइन्छ। 2 महिना पहिला हाम्रो लखनऊमा एउटा हाम्रो कलिसियामा मण्डलीमा एउटा भाइ हुनुहुन्छ, उहाँको भेनाजुलाई चाहिँ जेलमा हालिएको थियो। त हामी राति गएको थियौँ उहाँसँग भेट्नलाई। त उहाँले भन्दै हुनुहुन्थ्यो कि जब पास्टरहरूलाई हालिरहेको छन् जेलमा त धेरै मान्छेहरू जेलमा छन्, अनि त्यहाँ उनीहरूलाई बहुत बहुत धेरै पिटिरहेको थिए डन्डाले, अनि धेरै धेरै सताउ भएको छन् जेलमा कि तिमीहरूले धर्म परिवर्तन गर्छौ, पैसा दिएर बदलिन्छौ भनेर। अनि भनिरहेको थियो कि यदि तिमीले भन्यौ कि हामीले धर्म परिवर्तन गरिरहेको थियौँ, पैसा दिइरहेको थियौँ, त हामीले तिमीलाई छोडिदिन्छौँ, हामीले तिमीलाई हान्ने छैनौँ। अनि यो व्यक्तिलाई एकचोटि जङ्गलमा लगियो। उहाँले भन्दै हुनुहुन्छ कि जङ्गलमा मलाई लग्यो अनि मलाई डराउनको लागि, एन्काउन्टर गर्नको लागि, लेकिन उनलाई जङ्गलको बिचमा छोडिदियो कि अब या त म तिमीलाई मारिदिन्छु या तिमीले भन कि म धर्म परिवर्तन गरिरहेको थिएँ भनेर। लेकिन यिनले के भने, यिनको रिस्पोन्स के थियो कि मैले साँचो परमेश्वरको सेवा गरिराखेको थिएँ। अनि जब हामीले यिनको मुखदेखि सुनिराखेका थियौँ तब उनको साँचो आनन्द देखिरहेको थियो। चाहे जो पनि होस् हाम्रो जीवनमा उनको आनन्द परमेश्वरमा पाइएको थियो। हुनसक्छ भोलि हाम्रो कलिसियामा पनि यस्तो हुनसक्छ, समय बदलिराखेको छ। त हामीलाई के हामी त पनि आनन्दित हुनेछौँ? के तपाईँले र मैले यस्तो कोही मान्छेलाई चिनेका छौँ? साँच्ची नै जब सङ्कट आउँछ कि तब पनि हामी परमेश्वरमा आनन्दित हुन्छौँ कि नै? हामीहरू कतिचोटि हुन्छ कि हामी धेरै कुरामा आनन्दित हुन्छौँ। जब हामीसँग धेरै धन हुन्छ या ठुलो घर हुन्छ या ठुलो गाडी हुन्छ या धेरै खेत हुन्छन् या आफ्ना छोरी, जब हामीसँग छोराछोरी हुन्छ, हाम्रो आनन्द यस्तोमा कतिचोटि पाइन्छ। तर यिनी विश्वासीहरूको आशा र आनन्द कब र कुन कुरामा थियो? यिनको आशा सुसमाचारमा पाइन्थ्यो अनि यिनको आशा परमेश्वरको वचनमा पाइन्थ्यो। जब पावल यी विश्वासीहरूको वास्तविक आनन्दको कुरा गर्दैछन्, उनले त्यो आनन्दको कुरा गर्दैनन् जो आनन्द टिभीमा हेर्ने प्रोग्राममा भेटाइन्छ, किनभने त्यसको तुलना यो आनन्दसँग कहिले पनि गर्न सक्दैन जो केवल येशू मसीहमाथि विश्वास गर्नको द्वारा पाइन्छ। बरु पावल बरु पावलको आनन्दले यस्तो कुरा गर्दछन् जुन सुसमाचारको शब्दमा पाइन्छ, जो केवल सुसमाचारमा पाइन्छ र जो पवित्र आत्माको कामबाट जो प्राप्त हुन्छ त्योमा पाइन्छ। यो आनन्दलाई कसैले पनि उनीहरूको जीवनदेखि खोज्न सक्दैन। हुनसक्छ कतिजना मरिसक्यो होला यसको लागि, लेकिन तब पनि यो आनन्द गएन। यो आनन्द तब पनि घट्दैन जब उनीहरूलाई विश्वासको कारण झ्यालखानामा हालिन्छ या उनको जागिर खोसिन्छ। यस्तो आनन्द होइन जुन अर्थव्यवस्थाको माथि तल हुने बेला गइहाल्छ। यो आनन्द तब पनि प्रदर्शित हुन्छ जब हामीहरू समस्याको सामना गरिरहेका हुन्छौँ। यो स्वर्गीय आनन्द हो, यो स्वर्गीय आशा हो, यो त्यो आशा हो जुन एक दिन प्रभुले हामीलाई पूर्ण रूपमा दिनुहुनेछ र त्यो दिन उहाँले हाम्रो एक दिन सबै आँसु पोछिदिनुहुनेछ अनि सबै कुरा नयाँ गरिदिनुहुनेछ। यो सुसमाचार हो, यो सुसमाचारको सामर्थ्य हो जुन केवल परमेश्वर र पवित्र आत्माको कार्यबाट नै प्राप्त हुन्छ। परमेश्वरले मान्छेलाई चुन्नुहुन्छ, परमेश्वर पवित्र आत्माले मान्छेलाई नयाँ जीवन दिनुहुन्छ। अब हामीले त्यसो कुरा हेर्नेछौँ अगाडि लास्टमा कि येशू मसीहले के गर्नुभएको छ त्यो हामीले अगाडि हेर्छौँ। लेकिन हामीलाई यो याद राख्ने आवश्यकता छ कि जब परमेश्वरले कुनै व्यक्तिलाई उद्धार दिनुहुन्छ त्यस समयमा उनीहरूको अवस्था चाहे जस्तो भए पनि या कुनै अवस्थामा पनि त्यो महत्त्वपूर्ण लाग्दैन, त्यो मान्छेले विश्वास गर्छ नै गर्छ, किनभने परमेश्वर अनुग्रहकारी हुनुहुन्छ र त्यसमा कुनै मानिसको योगदान हुँदैन। त्यही भएर हुनसक्छ हाम्रो जीवनमा जब हामीले कुनै व्यक्तिलाई सुसमाचार सुनाउँछौँ तब परिस्थिति राम्रो नहोला या मानिसहरूले सुसमाचार ग्रहण नगर्ला, तर जब परमेश्वर पवित्र आत्माले उनको हृदयमा काम गर्नुहुन्छ, सुसमाचारको द्वारा काम गर्नुहुन्छ, उसले सुसमाचारलाई आनन्दको साथ ग्रहण गर्छ। अब पद 7 हेर्नुहोस्, मसँग के भइरहेको छ यहाँमा पद 7मा, यहाँसम्म कि माकेडोनिया र अखाया सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बनिसक्यौ। यिनीहरूले केवल वचन आनन्दमा ग्रहण गरेनन्, लेकिन यिनीहरू नमुना बनेका छन्। अनि कहाँको लागि? माकेडोनिया र अखायाको लागि। यदि तपाईँले अगर चित्रमा हेर्नुभयो भने बिचमा थेसलोनिकी छ, माथि अखाया छ अनि तल माकेडोनिया, यस्तै हो। अनि लेकिन जब यिनीहरूले विश्वास गरे त तल अनि माथिको प्रदेशले पनि चिन्न सक्यो कि अच्छा यिनीहरूले विश्वास गरे अनि यिनको विश्वास धेरै कष्टमा थियो अनि यिनीहरूले आनन्दको साथ विश्वास गरे भनेर यिनको सुसमाचार चारैतिर फैलिएको छ। यस्तो हुन् यिनीहरू विश्वासी। अनि अनुकरण भनेको के हो त? यहाँ भनिरहेका छन् तिमीहरूले अनुकरण गर्यौ भनेको। यिनीहरूले परमेश्वरको वचनको अनुकरण गरे अनि पौलुस अनि सिलासको अनुकरण गरे। केवल वचनमा मात्रै अनुकरण गरेनन्, लेकिन यिनीहरूले दुख उठाउनको द्वारा परमेश्वर अनि पावलको अनुकरण गरे। के हामी यस्तो अनुकरण गर्नलाई तयार छौँ? के हाम्रो जीवनमा जब दुःख आउँछ के तब पनि हामी ख्रिस्टको अनुकरण गर्नेछौँ कि हामी गर्ने छैनौँ? यिनी विश्वासीहरूले ख्रिस्ट जस्तै र पावल र सिलास जस्तै सुसमाचारको लागि दुःख सहन गरे। यो हो साँचो अनुकरण। तिनीहरूले माकेडोनिया र अखाया सबै विश्वासीहरूको सामुन्ने एउटा नमुना प्रस्तुत गरेका छन् कि एउटा साँचो हृदय परिवर्तित व्यक्तिको जीवनमा चाहे जस्तो समस्या भए पनि एउटा साँचो विश्वासीको चिन्ह के हुन्छ भनेर। के तपाईँ र हामी अरू मण्डलीहरूका विश्वासीहरूको लागि सही उदाहरण छौँ कि नै? जब हाम्रो जीवनमा सबै कुरा ठिक नहुँदा, चाहे त्यो काम हो, चाहे त्यो व्यापार हो, चाहे त्यो जागिर हो, चाहे पढाइ हो, जब यो कुराहरू हाम्रो जीवनमा ठिक हुन्न, के हामी र तपाईँ अरू विश्वासीहरूको लागि एउटा उदाहरणको कारण बनेका छौँ या हाम्रो कारणले अरू विश्वासीहरूले ठोकर खाइराखेका छन्? साँच्चै नै कठिन परिस्थितिहरूमा तपाईँ र हाम्रो प्रतिक्रिया परमेश्वरप्रति कस्तो हुन्छ भन्ने कुराले देखाउँछ कि हामीले सुसमाचार कति बुझेका छौँ। अगाडि पद 8 हेर्नुहोस् मसँग, पावलले के भन्छ, किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखाया मात्र प्रचार गरिएको होइन, त परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ। थेसलोनिका मण्डलीका जीवनले प्रभुको वचन फैलिएको छ र परमेश्वरको प्रति उनीहरूको विश्वास सबै ठाउँमा फैलिएको छ, पावलले भन्दैछन्।
यसको मतलब यो कि यिनीहरूले विश्वास गरे, अब यिनको विश्वास एउटा ठाउँमा छैन, लेकिन चारैतिर गइराखेको छ। विशेष रीतिले जब मान्छेलाई थाहा भयो कि ओ थेसलोनिकीको विश्वासीहरूको त कष्टमा पनि उनीहरूले विश्वास गरेका छन् अनि उनको विश्वास स्थिर छ, उनीहरूले तब पनि एकअर्कासँग प्रेम गरेका छन् अनि यस्तो समयमा पनि उनीहरूको आशा चाहिँ केवल येशू मसीहमाथि मात्रै छ भनेर यिनीहरूको पहिलो चाहिँ राम्रो उदाहरण बने अनि एउटा राम्रो नमुना बने अनि यिनको कारणले गर्दाखेरि परमेश्वरको वचन अलग अलग ठाउँमा गइरहेको छ। अनि के हाम्रो कलिसियाको द्वारा या हाम्रो व्यक्तिगत जीवनको द्वारा वचन फैलिराखेको छ कि नै? जब तपाईँ र हामी जब साथमा भेट्छौँ हप्ताको बिचमा, हाम्रो वार्तालाप कस प्रकारको हुन्छ अनि हाम्रो केमा आधारित हुन्छ? लेकिन यिनी विश्वासीहरूको वार्तालाप परमेश्वरको वचनमा थियो होला। त्यही भएर पावलले भन्छन् कि यिनीहरू एउटा राम्रो नमुना प्रस्तुत गरेका छन् अनि यिनीहरूद्वारा वचन फैलिएको छ। यिनीहरूको विश्वास आफ्नो मण्डलीमा मात्र सीमित छैन, बरु उनीहरूको विश्वास सबै ठाउँमा फैलिएको छ, अर्थात् चारैतिर फैलिएको छ। जब वरिपरिका सहर मानिसहरूले सुनेको थियो होला कि ओ विश्वासी, थेसलोनिकीका विश्वासीहरूले त सुसमाचारमा विश्वास गरे अनि वचनमा बढिराखेका छन्, अनि तिनीहरूले पनि सोच्छन् होला के हो, तपाईँले के विश्वास गर्नुहुन्छ, यो वचन के हो भनेर उनीहरूले सोच्छन् होला। अब पौलुस विश्वासीहरूलाई भन्छन् कि यस विषयमा सिकाइनेको आवश्यक छैन, किनकि अब उनीहरू परिपक्व विश्वासी भइसकेका छन्। अब अगाडि लेखिएको छ कि किनकि अगाडि ती 8 पदमा तपाईँले हेर्न सक्नुहुन्छ, तर हामीलाई अरू केही भन्नु आवश्यक छैन। पावलले भनिरहेका छन् अब तिमीलाई सिकाउने आवश्यकता छैन कि भाइहरू लागिराख, भाइहरू हार नमान्नुहोस्। जब समस्या कठिन हुन्छ त हार नमान्नुहोस्, परमेश्वरको वचनदेखि कम्प्रोमाइज नगर्नुहोस्। पावलले भन्छन् कि यो सबै कुरा हामीलाई तिमीलाई सिकाउने आवश्यकता छैन, किनभने तिमीहरूको जीवनदेखि नै एउटा नमुना बनिएको छ भने अब हामीलाई देखाउने आवश्यकता या सिकाउने आवश्यकता छैन। त्यही भएर पावलले अगाडि भन्छन् कि अब उनीहरूले उनको बारेमा दुईटा कुरा अझै पावलले भन्न गइरहेका छन्, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिबाट परमेश्वरतिर फर्क्यौ, सो त मानिसहरूले बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। अब यिनीहरू पहिला यिनी मान्छेहरूले मूर्ति पूजा गर्थे। सायद हुनसक्छ तपाईँहरूमध्ये धेरै मान्छेहरूको पहिलाको जीवन पनि यस्तै हुन्थ्यो होला। मेरो बुवा चाहिँ अहिले पनि मूर्ति पूजा गर्नुहुन्छ, मैले पनि यस्तै गर्थेँ, यिनी विश्वासीहरूले पनि यस्तै गर्थे। लेकिन अब के गरेका छन्, यिनीहरूले मूर्तिबाट पश्चाताप गरेर परमेश्वरकोतिर फर्केका छन्। एक समय यिनीहरूले मूर्ति पूजा गर्थे, तर अब यिनीहरूले सुसमाचार सुनेर परमेश्वरको पवित्र आत्माले जब यिनको हृदयमा काम गर्नुभयो, यिनीहरूले परमेश्वरतिर फर्केका छन् अनि परमेश्वरको अनुकरण गरेछन्। अनि यिनीहरूले आफ्नो पुरानो जीवनलाई त्यागेर परमेश्वरको बाटोतिर फर्किएका छन्। तिनीहरूले पहिले गरेका पापहरूबाट पश्चाताप गरेर परमेश्वरको बाटोमा फर्के। अनि साँचो पश्चाताप भनेको के हो त? साँचो पश्चाताप कहिले हुन्छ? जब हामी पश्चाताप गर्छौँ आफ्नो पापदेखि, तब हामी आफ्नो पापको लागि दुखी हुन्छौँ र त्यो पापलाई हामी छोड्न चाहन्छौँ अनि हामी हाम्रो पापसँग घृणा गर्छौँ र त्यसलाई त्यागेर परमेश्वरमा विश्वास गर्छौँ। यो हो साँचो पश्चाताप। आफ्नो पापलाई घृणा गर्नु नै, लेकिन त्यसलाई छोडेर परमेश्वरतिर आउनु नै यो साँचो पश्चाताप हो। अनि यो विश्वासीहरूको जीवनमा यो देखिरहेको थियो। हुनसक्छ आज हामीले मूर्ति पूजा गर्दैनौँ होला, हाम्रो घरमा मूर्ति छैन होला, लेकिन हाम्रो जीवनको विभिन्न क्षेत्रमा परमेश्वरलाई छोडेर अरू कसैलाई प्राथमिकता दिइराखेको छौँ होला, अनि त्यो पनि एउटा उसमा मूर्ति हो। तपाईँ सोच्न सक्नुहुन्छ कि तपाईँको जीवनमा के मूर्तिहरू छन्? हामीलाई हाम्रो हृदयका सबै मूर्तिहरूलाई त्यागेर परमेश्वरको सेवा गर्नुपर्छ। के तपाईँ र मैले हृदय परिवर्तित भएको व्यक्तिको समान जीवन जिउँदैछौँ या अहिले पनि आफ्नो पुरानो पापदेखि सङ्घर्ष गरिरहेका छौँ अनि त्यहाँदेखि हामी बाहिर आउन सकेका छैनौँ? जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, हामीले आफ्नो पुरानो मानिसलाई 100% त्यागेर परमेश्वरको मार्गमा फर्किनुपर्छ। अनि यो प्रतिक्रिया तुरन्त हुँदैन, हामीलाई दिन प्रतिदिनको पवित्रीकरणमा बढ्नुपर्ने आवश्यकता हुन्छ।
पावलले अगाडि दुईटा कुरा बताइराखेका छन् कि पहिला यिनीहरू मूर्तिपूजा त्यागेर परमेश्वरको सेवा गर्नलाई आए, अनि दोस्रो यिनीहरूले अब येशू ख्रीष्टको आगमनको, दोबारा आगमनको प्रतीक्षा गरिरहेका छन्। अब यिनी विश्वासीहरूले परमेश्वरको सेवा कसरी गर्छन् होला त? हुनसक्छ सेवा दुई प्रकारले गरिन्छ, जस्तै एउटा यो कलिसियाको जो अगुवा हुनुहुन्छ अनि जो पनि सेवक हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ परमेश्वरको सेवा, अनि दोस्रो हामीले एकअर्कासँग प्रेम गरेर परमेश्वरको सेवा गर्छौँ। यो एउटा प्रेम गर्नेको। अनि दोस्रो कुरा यिनीहरूले के गरिराखेका छन्, मूर्तिलाई छोडेर येशू मसीहको आगमनको, परमेश्वरको सेवा गरेर येशू मसीहको आगमनको इन्तजार गरिरहेका छन्। तर येशूको आगमनको प्रतीक्षा पनि गरिरहेका छन् कि एक दिन येशू मसीह आउनुहुन्छ, हामीलाई यो समय जो हामी यो दुःखमा गइरहेका छौँ येशू मसीहले सबै कुरा यहाँदेखि लगेर हामीलाई स्वर्गमा जानुहुनेछ। अनि यो कुरा यिनीहरूले पौलुसदेखि सुनेका छन्। अनि यिनीहरूको जीवन जबसम्म येशू मसीह यो संसारमा आउनुहुन्न तबसम्म यिनीहरू विश्वासमा बनिरहेका छन् अनि उनको प्रेम एकअर्काकोसँग छ। अनि यस्तो समय पनि यिनीहरूको आशा येशू ख्रीष्टमा छ। अनि यो गर्नको द्वारा नै यिनीहरूले येशू मसीहको द्वितीय आगमनको प्रतीक्षा गरिराखेका छन्। येशू ख्रीष्ट कहिले पनि फर्किन सक्नुहुन्छ, त्यसैले हामीलाई हमेसा तयार पार्नुपर्ने हुनसक्छ। या त हामी येशू ख्रीष्ट हुने गइहालौँ, या हामी स्वर्गमा गइहालौँ, या येशू ख्रीष्ट हामीलाई लिन कहिले पनि आउन सक्नुहुन्छ। अन्तमा पावल येशू ख्रीष्टको कार्यको विशेषता बताउँछन् लास्टमा कि येशू ख्रीष्टले के गर्नुभएको छ। तपाईँ लास्ट पदमा हेर्न सक्नुहुन्छ, म तपाईँको लागि फेरि पढिदिन्छु। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले परमेश्वरले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षामा तिमीहरू गर्दछौ। अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। त सबभन्दा पहिला पावलले भने कि परमेश्वरले चुन्नुभयो, परमेश्वर पवित्र आत्माले नयाँ जीवन दिनुभयो, अनि परमेश्वर पुत्र येशू ख्रीष्टले के गर्नुभयो, हामीलाई आउने परमेश्वरको प्रकोपबाट बचाउनु भयो। यो हो येशू ख्रीष्टको विशेषता, यो हो येशू ख्रीष्टको विशेषता। त्यही भएर त्रिएक परमेश्वरले नै हामीलाई उद्धार दिनुहुन्छ। येशू ख्रीष्टको विशेषता यो हो कि उहाँले आउने न्यायदेखि, परमेश्वरको न्यायदेखि आउने क्रोधदेखि बचाउनुहुन्छ। किनभने हामी जब हेर्छौँ उत्पत्ति 3 अध्यायमा परमेश्वर पवित्र हुनुहुन्थ्यो र मान्छेले पाप गर्यो, त्यही भएर हामी पापी भयौँ। त्यसैले हामीले दिन प्रतिदिन अब जो पनि भयो हामीले पाप कमाउँछौँ र त्यसको परिणाम हामी परमेश्वरको न्यायको अधीनमा छौँ, हामीले परमेश्वरको प्रकोप कमाएका छौँ। येशू ख्रीष्टले नै हामीलाई परमेश्वरको प्रकोपबाट बचाउन सक्नुहुन्छ। मैले र तपाईँले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। हामीले हाम्रो विचारबाट, जो हामीले सोच्छौँ, हामीले आफ्नो शब्दहरूबाट र हामीले आफ्नो कार्यहरूबाट पाप गरेका छौँ। त्यही भएर परमेश्वरको प्रकोप हामीमाथि थियो। अनि या जो विश्वास मान्छेले अहिलेसम्म येशू ख्रीष्टलाई विश्वास गरेको छैनन्, अहिले पनि परमेश्वरको प्रकोप त्यो मान्छेसँग छ। त्यही भएर तर सुसमाचार चाहिँ के हो? तर सुसमाचार चाहिँ मेरो र तपाईँको लागि शुभ सन्देश यो हो कि येशूले हाम्रो लागि सिद्ध जीवन दिनुभयो। लगभग 2000 साल पहिला यो संसारमा आउनुभयो अनि उहाँले जन्म लिनुभयो अनि हाम्रो लागि सिद्ध जीवन जिउनुभयो अनि व्यवस्थाको सबै मागहरू पुरा गर्नुभयो र हाम्रो स्थानमा 100% सिद्ध जीवन जिउनुभयो। परमेश्वरको न्यायलाई आफूमाथि लिनुभयो, मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिन बौरी उठ्नुभयो। तपाईँले र मैले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने हामी परमेश्वरको आउनेवाला प्रकोपदेखि बच्नेछौँ। केवल येशू नै हामीलाई आउनेवाला प्रकोपदेखि बचाउन सक्नुहुन्छ। हामी मात्र येशू ख्रीष्टको जीवन अनि मृत्यु अनि पुनरुत्थानमा विश्वास गर्नेको द्वारा नै हामी यो आउनेवाला प्रकोपदेखि बच्न सक्छौँ। यो हो येशू ख्रीष्टको विशेषता, यो हो येशू मसीह। येशू मसीहले हाम्रो लागि यो गर्नुभएको छ। के तपाईँसँग यो आशा छ कि येशू ख्रीष्टले तपाईँलाई परमेश्वरको आउने न्यायदेखि अनि प्रकोपदेखि बचाउनु भएको छ? त्यही भएर रोमियो त्यसको 8 अध्याय त्यसको 1 पदमा लेखिएको छ यसरी कि यसकारण अब येशू ख्रीष्टमा भएकालाई दण्डको आज्ञा छैन। यदि तपाईँ र म येशू ख्रीष्टमा पाइएका छौँ भने हामी अब दण्डको आज्ञा छैन हामीसित। अथवा अब हामीले के गर्नुपर्ने? अब हामी विश्वासीले के गर्नुपर्ने? अब हामीले उहाँको नामको लागि, उहाँको महिमा बढाउनको लागि अब हामीले जीवनयापन गर्नुपर्छ। त्यसैले अब हामी संसारको चिज अनि संसारको वस्तुहरूको लागि परेसान हुने छैनौँ। अब हामीले आफ्नो आशा र खुसीलाई येशू ख्रीष्टमाथि लगाउनेछौँ, यिनी विश्वासीहरूको जस्तै।
जसले तपाईँ र मेरो लागि मर्नुभयो अनि फेरि जीवित हुनुभयो। पौलुसले एक ठाउँमा भन्छन् येशू ख्रीष्टको बारेमा कि उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जी पार्नुभयो। त अब हामी विश्वासीहरू आफ्नो लागि जिउने होइन, येशू ख्रीष्टको लागि जिउने हो। अनि एकअर्कामा, कलिसियामा एकअर्कालाई बढाउनको द्वारा। साँचो हृदय परिवर्तित व्यक्तिको जीवनदेखि यो तिनवटा कुरा देखिन्छ। उनको विश्वास परमेश्वरमा, उनको प्रेम कलिसियामा एकअर्काको लागि, अनि उनको आशा येशू ख्रीष्टमा। म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु कि तपाईँ परमेश्वरको कार्यलाई आफ्नो जीवनमा लगाउनुहोस्, लागू गर्नुहोस्, आफ्नो जीवनबाट प्रेम र विश्वासको कार्यहरू देखाउनुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्, त्यागपूर्ण प्रेम गर्नुहोस् अनि जीवनमा जोसुकै भए पनि येशू ख्रीष्टमा आशा लगाउनुहोस्। यसो गरेर येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरिराख्नुहोस्।